पोखराका मणिपाल शिक्षण अस्पताल लगायतका निजी अस्पतालमा कार्यरत नर्सहरूले उचित पारिश्रमिक माग राख्दै आन्दोलन गरेका छन्। सरकारले गत मङ्सिर 27 गते निजी स्वास्थ्य संस्थामा कार्यरत नर्स र स्वास्थ्यकर्मीहरूको पारिश्रमिक सरकारी अस्पताल सरह नघट्ने गरी लागू गर्न निर्देशन नदिएको थियो। आन्दोलित नर्सहरूले न्यूनतम पारिश्रमिक सुनिश्चित गर्न, अत्याधिक कार्यभार कम गर्न, नियमित बिदा र रात्रिकालीन भत्ता लागू गर्न, जोखिमपूर्ण विभागमा काम गर्ने नर्सलाई जोखिम भत्ता उपलब्ध गराउन, यातायात सुविधा र अतिरिक्त कामको पारिश्रमिक दिनुपर्ने माग राखेका छन्। यसको साथै उनीहरूले ग्रेड र योग्यता अनुसार तलब निर्धारण हुनुपर्ने माग राखेका छन्।
ल अनुसार चाहिँ जुन हामीलाई पाउनुपर्ने स्यालेरी हो, त्यो चाहिँ त्यसकै मागको लागि चाहिँ हामी अन्तर्वार्ता बस्दा बस्दा कुरा नमिलेको भएर चाहिँ हामी बाध्य भएर चाहिँ आन्दोलित भएका हौँ। र यसमा चाहिँ क्षतिपूर्ति भएको बिरामीहरूलाई जति गाह्रो पर्यो उहाँहरूलाई चाहिँ हामी सबै नर्सहरूबाट चाहिँ हामी माफी माग्न चाहन्छौँ। हामी चाहिँ बाध्य भएर चाहिँ हामी आन्दोलितमा आएको हो। हाम्रो माग भनेको चाहिँ सिर्फ ल अनुसार गभर्मेन्ट लबाट चाहिँ जति तह अनुसारको लेभल अनुसार फोर्थ फिफ्थ लेभल अनुसारको चाहिँ जति स्यालेरी चाहिँ दिनपर्ने हो उहाँहरूले चाहिँ पुऱ्याउनु भएको छैन। उहाँहरूले चाहिँ अब यो ल अनुसार चाहिँ नोटिस चाहिँ आइरहेको नै छ पहिलेबाट र अहिले पनि मन्त्रालयमा छलफल भएर अस्ति पनि एउटा नयाँ लेटर चाहिँ आएको हो। त्यो अनुसार पनि उहाँहरूले चाहिँ निजी अस्पतालहरूमा गभर्मेन्ट मात्रै होइन प्राइभेटमा पनि तह अनुसार चाहिँ तोकिएको अब स्यालेरीको कुरा मात्रै होइन, स्यालेरी र पाउनुपर्ने फेसिलिटिजहरू चाहिँ पुऱ्याइदिन अनुरोध गर्दछु भनेर चाहिँ उहाँहरूले एउटा लेटर पनि पोस्ट गरिसक्नु भएको छ। तर पनि अस्पतालमा अब प्रशासनहरूले चाहिँ यो पुऱ्याउन नसकेको भएर चाहिँ हामी अझै पनि आन्दोलनमा चाहिँ जारी गरिरहेकै छौँ।
यो गण्डकी मेडिकल कलेजमा र मणिपाल शिक्षण हस्पिटलमा फर्स्टमा हाम्रो माग भनेको नै स्यालेरी नै हो होइन। स्यालेरी चाहिँ अब सरकारले तोकेको अनुसार चाहिँ होइन, हामीलाई त स्यालेरी नै चाहिएको हो।
यद्यपि गण्डकी प्रदेशका निजी अस्पतालहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको नर्सको तलब सुविधा सम्बन्धी परिपत्र लागू गर्न नसक्ने बताएका छन्।
6-8 महिना अगाडि पनि यो परिपत्र आएको थियो। त्यो बेलामा पनि हामी र हाम्रो छाता सङ्गठन अफिन लगायतका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामी यो कार्य इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ भन्ने हिसाबमा हामीले कुरा गरेको थियौँ। र आज पनि फेरि पुनः अस्ति 24 गते स्वास्थ्य मन्त्रालयको त्यही चिठीले तपाईँहरूले चाहिँ यो नर्सिङ प्यारामेडिसिन चिकित्सकहरूलाई नेपाल सरकारले भनेको स्वास्थ्य मन्त्रालयले तोकेको अनुसार पैसा दिनुपर्छ भनेर हामीलाई बारम्बार चिठी र दबाब आइरहेको अवस्था छ। हामीले सेवा दिइरहँदा पनि अझै यसमाथि हामीलाई चाहिँ अत्याचार गर्ने हिसाबले यो पैसा लागू गर भनेर चाहिँ श्रम ऐनभन्दा विपरीत गरेर स्वास्थ्य मन्त्रालयले गरेको यसमा चाहिँ हामी आपत्तिजनक छ। यसमा हामीले इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ र हामी कुनै पनि निजी अस्पतालहरू चाहिँ श्रम ऐनभन्दा तल हामी पैसा दिँदैनौँ। 19,550 भन्दा माथि चाहिँ हाम्रो सम्पूर्ण इम्प्लोइहरूको हामी पेमेन्ट दिन रेडी छौँ, दिइ पनि राखेका छौँ।
यता अस्पताल प्रशासनहरू भने तत्काल सरकारी दरमा तलब दिन सम्भव नभएको अडानमा छन्। उनीहरूले हालको आर्थिक संरचनाले यस्तो पारिश्रमिक थेग्न नसक्ने दावी गर्दै आएका छन्। मणिपालमा 600 भन्दा बढी र जीएमसीमा 350 नर्स कार्यरत छन्।
क्षमता अनुसार दिन सक्नु पर्यो र सरकारले पैसा पठाएको अस्पताल, सरकारले म्यान पावर पठाएको अस्पताल, सरकारको जग्गा भएको अस्पताललाई सबै कमाएर दिनुपर्ने, भाडा तिर्नुपर्ने। अनि सरकारी अस्पतालसँग कम्पेयर गर्ने भने उहाँको बिल्डिङ छ, उहाँले त्यहाँ भाडा लगाइराख्नु भएको छ हैन, सरकारले तलब सुविधाहरू दिइरहेका छन् र त सजिलो छ उहाँहरूलाई। अब हामी त भाडा तिर्नु परिरहेको छ, सबै सामान हामीले किनिराख्नु परेको छ। अब यस्तो हस्पिटललाई र एउटै कुरा गर्नु, एकै सरह गर्नु भन्नलाई अलिकति नमिल्दो हो कि भन्ने मैले चाहिँ त्यसरी अनुभव गरिरहेको छु। पनि भयो।
अस्पताल संवेदनशील क्षेत्र भएकोले आन्दोलन छोडेर वार्तामा आउन अफिनले नर्सहरूसँग आग्रह गरेको छ। गण्डकी प्रदेशभित्र अफिनमा आबद्ध 36 अस्पताल छन्। यी अस्पतालहरूमा 1300 भन्दा बढी नर्स कार्यरत छन्। प्रदेशभरिको बिरामी मध्ये 75%लाई निजी अस्पतालले सेवा दिएको अफिनको तथ्याङ्क छ।
त्यसपछि हामी 8 बजेदेखि अहिले 2 बजेसम्म कुर्दाखेरि उहाँहरूले 2 2:30 बजे त्योमा पनि गर्दै गर्नु, किन काम नरोकौँ, तपाईँहरूको प्रोटेस्ट छ चल्दैछ होइन। र भोलि यो अझै हामी पनि मणिपाल पनि भोलि चाहिँ यति यति राम्रो अवस्थामा पुग्यो र तपाईँहरूलाई चाहिँ 34,000को जुन एउटा सरकारको एउटा सरहको दिनुपर्ने जुन उहाँहरूले पत्रचार छ त्योमा पनि हामी जाने चाहिँ एउटा अवसर हुनसक्छ भोलिको दिनमा, र त्योमा पनि हामी नाइ भनेको छैनौँ। र तर यो संवाद गरिदिनु पर्यो। यो के भन्छ, स्ट्राइक गरेर कामलाई छोडेर चाहिँ तपाईँहरू आउँदै जाँदा तपाईँहरू स्ट्राइकमा बस्दाखेरि जुन बिरामीहरूलाई मर्का परेको छ होइन, त्यसलाई पनि तपाईँले ध्यान राखिदिनु पर्यो। र संवाद डेली गरौँ, संवाद डेली गरौँ, केही न केही त निचोड आउँछ होला। त्यसले गर्दाखेरि हामीले संवादको ढोका खोलेको छौँ र उहाँहरूलाई मन नपरेको या कहीँ चाहिँ मणिपालले करेक्सन गर्नुपर्ने ठाउँहरू छ।
मणिपालबाट सुरु भएको आन्दोलन अहिले गण्डकी मेडिकल कलेज हुँदै अन्य निजी अस्पतालमा पनि फैलिएको छ। नर्सहरू आन्दोलित हुँदा बिरामी भर्ना नलिनेदेखि उपचाररत बिरामीलाई समेत त्यत्तिकै निकाल्ने गरिएको बिरामीहरूको गुनासो छ। आन्दोलन नरोकिँदासम्म उपचार गर्न समस्या परेको सञ्चालकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट सागर ढकालको रिपोर्ट।